साथी चाहिँ मजाले सुत्यो, साथीलाई वेट गरेको, हेरौँ जान्छ कि जाँदैन। त्यसलाई चाहिँ उठाउँछु मैले, गयो भने ठिकै छ, गएन भने एक्लै कल्टी हान्नुपर्ने हुन्छ। तँ आजा फेरि मैं गया। ल सरी गाइस, चड्डी देखेछ यार भित्र। अनि अर्को कुरा चाहिँ आजभोलि जनताहरू के भएको कसम से यार, चारैतिर लुटपाट मचाएको छ। So what's up guys, what's up, sorry. So what's up guys, welcome to back my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि ठिकठाक छु। जस साँझको हाम्रो 5:30 बजिसकेछ एक्ज्याक्टली। अघि ड्युटीबाट आएर आज मर्निङमा कसम से गाइस के इस्यु भयो भन्दा नि र किस्सा सुनाउँछु मर्निङको। मैले चाहिँ होइन 10 बजेर 5 मिनटमा, 10 बजेर 5 मिनट भइसकेको थियो नि, टक्क उठेको होइन, घडी हेरेँ क्या, ल 5 मिनट सुत्नु पऱ्यो भनेको होइन 11:02 भइदिइरहेको कसम से भनेको 11:02 भएर होइन सडनली उठेर 5:02 भने चाहिँ 5 मिनटमा नुहाएर के कसम से होइन 5 मिनटमा नुहाएर होइन टोटो रेडी भएर 15मा ड्युटी पुगेको थिएँ कि म कसम से। आज चाहिँ यार के भएको यार, त्यस्तो हुँदो रहेछ फर्स्टमा। कहिलेकाहीँ त रिल हेरिन्छ नि, साइडमा हल्ला चलिरहेको छ गाइस, त्यसको लागि चाहिँ सरी होइन, किनकि बाईहरू ग्राउन्डमा खेलिरहेको छ। सो त्यही भएर चाहिँ अरू दिन त मोबाइलमा हेरिन्थ्यो कि गाइस, अनि के भएको छैन कस्तो के टक्क 5 मिनट यसरी घडी हेऱ्यो अनि एकछिन सुत्छ, अनि एकैछिनमा 8 बजेको देखाउँछ नि त। आज त्यही सिन भइदिरहेको कि मसँग पनि। अनि मर्निङमा गएँ, कामसाम गरेँ, भरे पार्टी छ गाइस र हाम्रो चाहिँ ओन्ली त्यति साह्रो छैन, ओन्ली 15 जनाको पार्टी, त्यसलाई पनि पार्टी के भन्नु, त्यो त हावामै फ्याँकिदिन्छ हामीले त गाइस, अर्डर सर्डर त होइन ओन्ली। सो ठिक छ, आज चाहिँ हल्का इस्यु पनि भइदिरहेको कि हेरेर कसम चाहिँ यार। आज सेफसँग हल्का मस्ती हानिदिएको है मैले चाहिँ होइन, कसम सेफले चाहिँ दिल लगिहालेछ, किनकि अरू दिन होइन त्यसले पनि हामीसँग मजाक मस्ती गर्थ्यो कि, बट हामी चाहिँ के छ भने चाहिँ हामी एक कानले सुन्छ गाइस होइन, एक कानले उडाइदिन्छ होइन मजाक मस्ती होइन, उसले चाहिँ दिलमै राखेको रहेछ क्या। म चाहिँ यार कसम चाहिँ 20-25 चोटि सरी भनेको होला तब मान्यो होला कि त्यो सेफले यार। छ्याट, त्यति पनि के भन्नु सेफ। अनि मैले के भनेको थिएँ त्यो कि सेफलाई होइन कसम से होइन, इयरफोन खस्यो खस्यो। अनि मैले के भनेको थिएँ भने चाहिँ सेफलाई चाहिँ, अनि त्यसले भनेको अहिलेसम्म तिमीहरूको काम भएन, तिम्रो काम करते क्या भनेछ क्या त्यसले चाहिँ होइन हामीलाई चाहिँ होइन। अनि मैले चाहिँ के भन्यो भने चाहिँ सेफ आप आते हो सुबह से उधर बैठे रहते हो, आप करते क्या काम हो, अभी तक क्या क्या आपने भन्यो कसम चाहिँ त्यति भनेको नि त्यसले लास्ट दुःख मानेको रहेछ, दिलमा लगिहालेछ यार। छ्या, अनि त्यति सानो कुराहरू पनि दिलमा लग्ने होइन नि त होइन। अनि के भन्छ पछि सरी भन्न गएको तैँले मलाई एक्लै भनेको भइदिए त ल ठिक थियो गरेँ कि सबैको सामने भनेछु गरेँ, त्यही भएर मेरो दिलमा लाग्यो भन्छ कसम से। आजदेखि मजाक मस्ती नो गाइस त्यो सेफसँग होइन, बट रेस्पेक्ट त दिन्छ कि हामीले, किनकि अर्का स्टाफको बारेमा पनि त्यसले सोध्छ नि त। एन्ड त्यही भएर चाहिँ हामीले चाहिँ सेफलाई चाहिँ रेस्पेक्ट दिन्छ क्या, भन्छ तिमीहरूको लागि त्यो सेफै सही छ, तिमीलाई गाली गर्छ त्यो सेफ, बट ठिक छ गाइस होइन। उसले चाहिँ हामीसँग मजाक मस्ती गर्छ भने गाली गलौज पनि गर्छ कि, बट हामी माइन्ड एउटा लाग्दैन कि कसम से भन्यो नि माइन्ड एउटा लाग्दैन कि हामीले चाहिँ होइन, एक कानले सुन्यो एक कानले उडाइदिन्छ कि हामीले चाहिँ होइन। बट त्यो सेफले चाहिँ माइन्डमा लगेछ होइन, मैले सरी सरी भनेको आफ्नो गल्ती एक्सेप्ट पनि गरेँ गाइस मैले चाहिँ कसम से। म फेरि त्यस्तो छैन कि गल्ती छ भनेपछि होइन गल्ती एक्सेप्ट गर्छु कि, बट ठिक छ उसले चाहिँ अब नराम्रो सोचे चाहिँ उसको सही होला, ऊ सही होला आफ्नो ठाउँमा या नहोला त्यो चाहिँ थाहा भएन गाइस होइन। म चाहिँ आफ्नो ठाउँमा सही थिएँ कि गाइस होइन कसम से। उसले भन्यो भने चाहिँ होइन मैले हल्का मजाकले भनेको थिएन, उसले चाहिँ सिरियस लगेन, त्यही पनि मैले आफ्नो गल्ती एक्सेप्ट गरेर चाहिँ 20-25 चोटि सरी भनेर चाहिँ तब मानेको होला क्या यार कसम से। त्यही पनि अझ म मात्त परेको बनाइरहेको थिएँ छ्याट त्यस्तो चाहिँ, तर त्यो बात चाहिँ गलत होइन गाइस होइन, मजाक मस्तीको कुरा मजाक मस्तीमै लिनुपर्छ होइन, किनकि सिरियस चाहिँ लिनु हुँदैन त्यो कुराहरू। ल ठिक छ गाइस होइन, अब चाहिँ टाइम पनि हुनु लागिसक्यो यार, सुतेको आज सुत्दै सुतेन यार। सराहरू पनि क्या दामी गराइरहेको। अब ड्युटीतिर जानु पऱ्यो, हेरौँ के हुन्छ, पार्टी छ होइन त हावामै उडाइदिन्छ पार्टी सार्टी। अनि आलाकार चाहिँ हेरौँ के कस्तो चल्छ, सबै मर्निङमा चाहिँ रेडी गरेर राख्दैछ हामीले चाहिँ टोटली। एन्ड ठिक छ, भरे जानु पऱ्यो ड्युटी स्युटी गाइस, आधी एक घन्टा छ जानको लागि चाहिँ। यसै त नि बस्दा बस्दा बोर फिलिङ भइरहेको थियो, अनि के गरौँ के गरौँ भनेको यसो सोचेँ अनि स्टार्ट गरिदिएको भ्लग चाहिँ मैले चाहिँ। सो ठिक छ गाइस, अनि नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नु होला गाइस, सब्सक्राइब गर्नु होला। अनि पुरानो हुनुहुन्छ भनेपछि बेल आइकनलाई दबाइदिनु होला गाइस, किनकि भिडियो आउनुभन्दा अगाडि चाहिँ हजुरसँग पुगोस् कि पहिला चाहिँ। सो ठिक छ गाइस, एन्ड त्यही हो, अब निस्किनु पर्ने हुन्छ एकछिनपछि हामी चाहिँ, तबसम्म आराम साराम गर्नु पऱ्यो। सो के हुन्छ के हुँदैन चाहिँ त्यो मैले भनिहाल्छु गाइस हजुरहरूलाई। तबसम्म हजुरहरू इन्तजार गर्नु, अनि टक्क ड्युटी जाँदा चाहिँ हेर्ने कुरा हुन्छ गाइस। हेरौँ के त केही भयो भने इस्यु चाहिँ मैले देखाइहाल्छु हजुरहरूलाई। लो गाइस, टोटली रेडी भइसक्यो, जस्ट निस्किन लागेको यार। साथी चाहिँ मजाले सुत्यो, साथीलाई वेट गरेको, हेरौँ जान्छ कि जाँदैन, त्यसलाई चाहिँ उठाउँछु मैले। गयो भने ठिकै छ, गएन भने एक्लै कल्टी हान्नुपर्ने हुन्छ। मजाले सुतेछ केटाहरू यार। ए सङ्गीत, ओइ नहीं जा रहा? हाँ आजा फिर।
आजा फेरि क्या। ल सरी गाइस, चड्डी देखेछ यार भित्र चाहिँ, मजाले सुतेछ केटाहरू चाहिँ। ल म चाहिँ निस्केको अब, हल्का पार्टी सार्टी छ, त्यो चाहिँ हावामै उडाउनु पर्ने हुन्छ हामीलाई चाहिँ। अटो सटो होइन, दुई चारवटा 15 जनाको पार्टी पनि के पार्टी भन्नु कि त्यसलाई। अब गएर धोबी काम हान्नुपर्ने हुन्छ गाइस। ल निस्केको अब। ल गाइस, भर्खरै आएको यार, जस यहाँ चाहिँ लास्ट बवाल चलिदिरहेको थियो कि लास्टै बिजी बिजी। अनि भोलिको पार्टी छ नि त होइन, कटिङ सटिङ गर्नुमै टाइम गयो कि हाम्रो चाहिँ आज चाहिँ। अनि अर्को कुरा चाहिँ आजभोलि जनताहरू के भएको कसम से यार, चारैतिर लुटपाट मचाएको छ। त्यो गर्नु भएन नि त। हजुरको घरमा होइन खान पुगेको छैन, लाउन पुगेको छैन, अनि के भएको के तपाईँहरू भन्नु त? त्यसरी सामान उडाउँदै अरूको चोर्दै हाम्रोतिर कसम से होइन, बेलुरतिरको भिडियो हेरेको होइन, जस मेरो मामाले चाहिँ हाल्नुभएको थियो कि त्यो पोस्ट चाहिँ होइन, मैले भर्खर हेरेको क्या, लास गरिदिरहेको क्या मान्छेहरू यार, कसम से हद से ज्यादा गरिदिरहेको क्या। केटाहरू भने चाहिँ बियर खाँदै उठिदिरहेछ, केटीहरू भने डलहरू चोर्दै हिँडिदिरहेछ। अरूको दोकान हो, अब तिनीहरूले पनि मेहनतले कमाएको हो, नकमाएको होइन होइन। ल फ्रीमा कमाएको भइदिए ल त्यसरी गर्नु पनि सही कुरा होइन। अरूको त्यो चोरेर, अरूको त्यो मेहनतको पसिनाको त्यसरी उडाउनु त भएन नि त हजुरहरूले पनि। त्यो कुराहरू बुझ्नु पऱ्यो क्या हजुरहरूले। ल हजुरको घरमा खाना पुगेको छैन, लाउनु पुगेको छैन, अँ ल ठिक छ, अँ लगेर जाऊँ, त्यो कुरा सही कुरा हो। कर्णालीतिर हेर्नु न हजुरहरूले, कसरी लान्छ मान्छेहरूले नुन तेल रासनहरू कसरी लिन्छ, खच्चर मारेर लिन्छ, त्यो थाहा छ हजुरहरूलाई? त्यस्तो ठाउँको मान्छेहरूले हो कि त्यो गर्ने भनेको, तिनीहरूलाई लगे पनि पाप पनि लाग्दैन कि तिनीहरूलाई। हजुरको घरमा त तराईतिर बस्ने मान्छेले के को कमी छ भन्छु कि म त, के को कमी छ भनौँ न। जम्मै हुन्छ कि तराईमा, जम्मै हुन्छ कि खेतीपाती हुन्छ, सबै थोकहरू हुन्छ क्या, बट त्यो गर्नु भएन कि हजुरहरूले। ल ठिक छ, जेनजी हो, आतङ्क मचाएको छ, ल मचाओस् होइन, तर राम्रो कुरामा मचाउनु न आतङ्क। त्यो चोरी गरेर आतङ्क मचाएर हुन्छ? हुँदैन नि। त्यो कुराहरू बुझ्नु पऱ्यो कि हजुरहरूले। आजभोलि त देश बनाउनु त कहाँ छ कहाँ छ होइन, सब सामान बर्छ नै लागेको छ मान्छेहरू। त्यो खालको चाहिँ हरकत नगरिदिनु होला प्लिज। सबैहरू बाहिर घरकोमा, तपाईँहरूको घरको मान्छे कमाउनु पनि गएको होला, नकमाउने होइन, कमाइरहेको होला, बट त्यो काम चाहिँ नगरिदिनु होला। सो प्लिज त्यही भन्न चाहन्छु म चाहिँ। के भनौँ, यस्तै छ गाइस होइन। आजभोलि चाहिँ 7 तारिकको प्लान भयो जेनजी जाने मालिकामा, त्यहाँ गएर त्यहाँ खडा हुनुपर्ने। 8 तारिक आन्दोलन भयो, 9 तारिक घर सर जलाइयो, 10 तारिक कसलाई बसाल्ने मन्त्रीमा त्यो डिस्कस भयो। आज 11 तारिक भइसक्यो गाइस। कसम सोच्दा भने कन्टाल लाग्छ कि जता होटलमा गए पनि यही कुराहरू, मोबाइल हेर्दा यही कुराहरू, टिकटक हेर्दा यही कुराहरू, चारैतिर लास पिरो लिएर आउँछ कसम भनेको। यस्तो देख्दा पनि होइन आफूलाई नेपाली हो भन्न पनि लाज लाग्छ कि कसम चाहिँ यस्तो देख्दा चाहिँ। ठिक छ गाइस होइन, प्लिज देश राम्रो बनोस्, डेभलपमेन्ट होस्, बाहिरदेखि मान्छेहरू आओस् हाम्रो देशमा घुम्न, आइरहेको हुन्छ, त्योभन्दा नि बेसी आओस्, त्यो खालको देश चाहिँ बनोस् हाम्रो चाहिँ। कारखाना कम्पनीहरू खोलोस्, सबैले रोजगार पाओस्, बाहिर नजानु परोस् मान्छेहरू, बाहिरको मान्छेहरू हाम्रो देशमा आउनु पऱ्यो काम गर्नको लागि, त्यो खालको देश चाहिँ बन्नु पऱ्यो गाइस। सो ठिक छ होइन, राम्रोसँग डिस्कस गरेर तपाईँहरूले तिनीहरूको जो मेनहरू मान्छे हुन्छ न, कसम चाहिँ तपाईँहरूले तिनीहरूको प्लान नै बुझ्नुभएको छैन कि के प्लान छ भनेर, के गरिरहेको छ, कसरी यो भइरहेको छ भनेर त्यो कुराहरू बुझ्नुभएको छैन कि। तपाईँहरू भनेको आजको दिनमा हेर्ने चल्ने मान्छे मात्रै हो क्या कसम से। आज के भयो, आज दिनभरि के हुन्छ त्यो हिसाबले चल्ने मान्छेहरू हो क्या तपाईँहरू। भोलिको दिनमा तपाईँहरूले सोच्नै भएको छैन कि के हुन्छ भनेर क्या, त्यो खालको सोच बनाएर चाहिँ हिँड्नु होला। सो ठिक छ गाइस, धेरै कुराहरू नगरौँ, धेरै नबोलौँ, किनकि आफै नराम्रो भइन्छ होइन, राम्रो कुरा गऱ्यो भने थिएन, राम्रो कुरा फेरि थाहा छ कसैलाई पनि पच्दैन। सो त्यही भएर चाहिँ गाइस म चाहिँ सुत्न जान्छु। सो हजुरहरू पनि मजाले सुत्नु भएको होला, किनकि अहिले एक्ज्याक्टली 11:30 भन्दा नि 12 बन्न लागिसकेको छ। भर्खर ड्युटीबाट आएको यार, के गर्नु त, यस्तै छ हाम्रो लाइफ चाहिँ गाइज होइन। मर्निङमा जाऊ अनि 3 बजे आऊ, फेरि 7 बजे जानुपर्ने ड्युटी, फेरि ड्युटी गएर चाहिँ फेरि 11 बजे, 11:30 बज्छ आउँदा आउँदा। अनि एकछिन मोबाइल सोबाइल हेऱ्यो, मोबाइल हेर्दा फेरि चारैतिर त्यही दङ्गा सङ्गा मचेको मात्रै देखिन्छ। अनि एकछिन त्यो हेऱ्यो, अनि कसले के गर्छ त्यो खालको बुझ्यो होइन, आफूले पनि रियलाइज गरिन्छ नि त, अनि के कसो चलिरहेको छ देशमा त्यो खालको चाहिँ भिडियोहरू आएको हुन्छ। अनि एकछिन त्यो भिडियो हेऱ्यो, अनि त्यही हाम्रो सुत्दा त्यो भिडियो हेर्दा हेर्दा टाइम गएको थाहा हुँदैन, सुत्दा चाहिँ त्यही 2-3 बजिहाल्छ। अनि सुत्यो, भोलि फेरि मर्निङमा उठ्यो। हाम्रो टाइम टेबल नै त्यही हुन्छ कि डेलीको टाइम टेबल त्यही हो कि गाइज हाम्रो चाहिँ होइन। सो त्यही भएर चाहिँ गाइज होइन, प्लिज देश राम्रोसँग बनोस्, त्यही प्रार्थना गर्छु म चाहिँ। सो प्लिज, अनि पुलिसहरूलाई नि, हरेक पुलिसहरू नराम्रो हुँदैन कि गाइज होइन। अब हजुरहरूले थाहा छ, एउटा तालमा एउटा माछा मऱ्यो भने त्यो तालै गनाउँछ नि त। सो त्यही भएर चाहिँ होइन, मिनिमम होला 100मा 20% चाहिँ नराम्रो चाहिँ होला होइन, किनकि पुलिसहरू भनेको हाम्रै सुरक्षाकर्मी हो कि, हामीलाई नै सुरक्षा दिएर बस्ने मान्छे हो कि तिनीहरू भनेको। सो प्लिज तिनीहरूलाई पनि रेस्पेक्ट गर्नु, तिनीहरूलाई पनि साथ दिनु गाइज होइन। अब सबैजना 20% गलत छ भनेपछि त 100%ले चाहिँ भन्न सकेन नि त होइन। सो त्यही भएर चाहिँ गाइज प्लिज हाम्रो जति पनि यो सुरक्षाकर्मीहरू छ, सशस्त्र अनि पुलिस अनि आर्मी, सबैलाई साथ अनि सपोर्ट दिनुपर्ने हुन्छ गाइज। सो त्यही भएर चाहिँ गाइज प्लिज जता पाए त्यतैतिर दङ्गासङ्गा मचाउने काम चाहिँ नगर्नु होला, त्यस्तो काम चाहिँ नगरिदिनु होला। सो प्लिज कुराहरू बुझेर राम्रोसँग अनि के हो कुराहरू सबै बुझेर चाहिँ त्यो खालको कुरा अगाडि बढाउनु पर्ने हुन्छ हामीले चाहिँ। सो ठिक छ गाइज होइन, धेरै टाइम पनि भइसकेको छ। सो सुत्नु पनि पर्ने हुन्छ हामी चाहिँ, किनकि भोलि ड्युटी जानुपर्ने छ, फेरि पार्टी सार्टी आउने भनेको हाम्रो फ्राइडे, सटरडे, सन्डे पार्टी 3 दिन बेसी चलिदिन्छ। पार्टी पनि आलाकार्ट पनि हेर्नुपर्ने हुन्छ, पार्टी पनि हेर्नुपर्ने हुन्छ। त्यही भएर धेरै थाकेको पनि हुन्छ गाइज होइन, धेरै कुराहरू पनि नगरौँ। सो अहिलेको लागि चाहिँ यति नै। हस् त guys, Jay Nepal and good night guys. So please केही गल्ती सल्ती बोलेको छु भनेपछि त्यसको लागि I am really sorry guys. So good night guys.